लैजाऊ लैजाऊ, हुन्छ होला है त्यो त। भयो भयो, लानु। ए सेतो सेतै रहेछ। भाइ सकिँदैन कोल्टाउनै।
यो चाहिँ
भाइ आइज मासु पोल्नु आइज नि, यो टिप टिप नानी, चिम्टा पोल्ने हातमा। म त यो चिम्टै दोबार्न सकिनँ नि त हौ। नाना टिप्नु त एकछिन कडा। अब टिप्दिनु हौ थालमा।
लडेर के भइसक्यो
पोलेको मासु त खानुपर्ने हौ मान्छेले।
नभेटेको बेला भक्कु खाँदै भक्कु भेटिरहेको खाइरहेको छु।
अब
भक्कै पोखरीको भात जस्तो भइरहेको छ।
के हो?
थालमा भात हालेपछि मासु
अँ टिप त होइन, एकछिन ल, म थाल लिएर आइज न त।
म टिप्छु ल मासु।
ओहो, मेरो औँला निक्लियो त।
हुन्छ, अरू सेकाउँदै गरिदिनु होइन ममा, अलिक उयहाँबाट गएर त भइहाल्छ।
तपाईँको युट्युब च्यानल छ?
याद हुनु पऱ्यो नि त हौ, हामीले यसरी मासु पोलेको थियो भनेर होइन म। यो चाहिँ मैले झरेर मतलब मैले घरमा
तपाईँको थियो त पहिला, देखेको थियो मैले।
अब
रोकेर पर दिनानीलाई बनाउनु त।
म पनि छु मासु पोल्ने चाहिँ।
कसले सक्छ बाँस यति एउटा चाहिन्छ मासु पोल्नु। पोहोर मैले 20 केजी जस्तो पोलिदिएको नि मासु।
अम्बो
जुनमा चाहिँ नौदिन कस्तो राम्रो सम्पाल्नु होला। हाम्रो त्यो चिम्नी भएकोले यस्तो तातो पनि आउँदैन, उता आगो तानिहाल्छ कि चिम्नीले। फेरि यस्तो पोल्ने छ नि, यस्तोमा पोल्नु चित्त नि।
पर पनि पाक्दैछ यहाँ चाहिँ।
त्यसमा बस्नु गडाउँछ त केटीहरूले पो खाइरहेको छ। त्यही त।
यो चाहिँ मासु पोल्दैछ यहाँनिर।